यत्र यत्र तिग्रा गरेको भानिज भनाउँदो आएर बसेको छ। बिहानै भात खाएको देख्दा छक्क परिन्छ। बिहान उज्यालो भइसक्दा मामा मलाई भोक लाग्यो भन्दै उठ्छ। एक केजी चामलको भात हन्द्र्याङ हन्द्र्याङ जर्सी गाईले पानी खाए जस्तो खान्छ। फेरि एकछिन पछाडि दिउँसो मामा भोक लाग्यो भन्छ, फेरि त्यति नै भात चाहिन्छ। बेलुका साँझ पर्न पाउँदैन, मामा मरे म त भोकले भन्छ। फेरि भातै यति थुपार दिनुपर्छन्। कति खान सकेको, कति रुचेको, कति खाएको। हे राम, यो 6 महिना बस्छु केटी नभेटुन्जेली जान्न भन्छ। अब यस्तो भानिजलाई कसरी मैले यहाँ पालेर राख्नु? ऊ 3 मुन धान 4 मुन धान कुटाएको हप्ता दिन भएको छैन, सकिए चामल, त्यति खान्छ। यसले खाने एक दिनको खोराकीले म 15 दिन खान्थेँ म एक्लै। यसले त मेरो टोपी सिरी खुरी सबै बेच्छ जस्तो छ। कति खान सकेको, कति रुचेको। 3 खेप 4 खेप 5 खेप जान्छ टोइलेटमा। बाल्टी बोको कुदेको छ, बाल्टी बोको कुदेको छ, उताबाट आयो यता खाने, यता खाइसक्यो फेरि कुदेर उतै। राम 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 राम, यसले मार्ने भयो मलाई। छैन एकछिन चालचुल छैन, अब एकैछिनमा आउँछ मामा भोक लाग्यो भन्दै आउँछ कताबाट। फेरि यसलाई रुच्दैन कि भनेर बिहान पनि मेवा बेलुका पनि मेवा पकाए झन् चाहिँ बेसी खान्छ। अब यो सिन्की चाहिँ खाँदैन कि भनेर पकाए त्यो झन् बेसी खान्छ। यसले नखाने भन्ने केही रहेनछ संसारमा। जुन चाहिँ नमिठो भनेर दियो त्यही चाहिँ हर्ल्याङ हर्ल्याङ पार्छ। ऊ हात्तीले 6 मुन खान्छ अरे भन्थे, यसले पनि त्यस्तै 6 मुन पो खाने रहेछ त। यो हात्तीकै छावा रहेछ है क्या। कति रुचेको, कसरी राखिया रहेछन् बाबुआमाले यसलाई। म त यसको खोराकी देखेर मेरो टाउकाले काम नगरेर छक्क परेर बसेको छु। के गर्नु के गर्नु, अब कसरी खेदाउनु यसलाई।
भोक लाग्यो, भात पाकेन?
बस यो तेरो भुँडीमा के छ?
के गर्नु, भात छ नि बिहानको।
राम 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 राम, आनलोड गरिन बिहानको भात।
गरे अब फेरि भोक लाग्यो नि त नि।
कति रुचेको कति खाएको, बिहान बेलुका दिउँसो जतिखेर पनि खालि खाने मात्रै खाने मात्रै। यसो अलिकति मामालाई सघाउनु पनि पर्छ नि त हौ।
अब आएको एक दुई दिन हुँदैछ, सघाउला नि अलिक पछाडि। अहिले त अब मामा घर आएको, मस्त सुत्ने हो, खाने हो, बस्ने हो नि।
राम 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 राम, कुरा त्यस्ता छन्। राम राम राम, कति रुचेको कति।
तपाईँ गनगनाउँदै गर्नु मामा, म आफै पकाएर भए पनि खान्छु। अब
हेर त, अहिले त घरको मालिक त ऊ आफै पो भयो त। अराउनु सिकाउनु त्यहाँ चामल छन्, केही भन्नै पर्दैन। ऊ आफै जाने, आफै पकाउने, आफै खाने। मलाई त बोलाउन पनि छोड्यो पकाएर। हेर त कस्तो हुँदो रहेछ संसार। छि, कस्ता कस्तो भानिज बनाउँदो कहाँबाट आइलाग्यो यो। अब केटी हेर्छु भन्छ, कहाँ भेट्नु यसलाई केटी? यस्तो खोराकी हुने मान्छेलाई कसले दिन्छ छोरी? आफू पालिनु कि अर्काकी छोरी पाल्नु? थुक्क अचम्मै पारो पार्न पनि यो मान्छेले मलाई अचम्मै पारो।
काका, ए काका,
ए भाइ बस बस।
अनि के को गन्ध हौ?
म अचम्म, म छक्क तीन छक्क परेर घरमा त्यसै बसिरहेको छु।
के कुरा रे हौ त्यस्तो?
नभन न नभन, मेरो एउटा भानिज बनाउँदो आएको छ। आएका आज 15 दिन भए। 15 दिनमा बिहान बेलुकै जतिखेर पनि तिमीले त्यसको खोराकी देख्यौ भने छक्क पर्छौ।
कस्तो छ हौ खोराकी फेरि तिनको?
त्यसले एक छाक खाएकाले म 10 दिन खान्छु। यति यति चामलको भात गमल्याङ गमल्याङ खाएको छ। न मिठो चाहिँदो रहेछ न मसिनो चाहिन्छ, जस्तो दियो त्यस्तै थोरै होइन ओइरियाको छ ओइरियाको छ, पहिले भुँडी भरिँदो रहेनछ।
खाएको छ खाएको छ खाएको छ खाएको छ। हो, अस्तिका दिन 3 मन धान कुटाएर ल्याएको, आज चामल सकियो। अहिले त मैले पकाएर दिनु पर्दैन, ऊ आफै पकाउन थाल्यो।
अनि कहाँ गयो त अहिले भानी?
खोइ यहाँ म आफै भात पकाउँछु भनेर भित्र पसिएको छु, कता लागो लागो छैन, चालचुल देख्दिनँ, अब पकाउँदै होला नि।
म तपाईँलाई एउटा बुद्धि सिकाउँछु,
कस्तो बुद्धि
खतरा बुद्धि छ मसँग, तर म काना खुसुर्क भन्छु, किन भएर सुन्यो भने फेरि फलाना आएर सुनाए जस्तो भन्छ, बुद्धि भन्छन्।
भन न, त्यस्तो के बुद्धि
म कानामा खुसुर्क भन्छु तपाईँलाई, हुन्छ नि?
भन त।
बुझ्नुभयो नि बुद्धि?
अँ, त्यो पनि ठिकै हो, त्यो पनि ठिकै भन्यौ कि, तर त्यसमा पनि एउटा कुरो छ नि त।
भन्नु त,
अब हुन त अब भान्जा भान्जी भनेर अब भान्जा मामाको घर भनेर आएको छ, अनि भान्जा भान्जी भनेको झोलीका देउता भन्छन्।
त्यो त थाहा छ कि
अनि अब त्यसो गर्न पनि त आफूलाई अब
तपाईँले त्यो चाहिँ काम गर्नु न पहिला, नभए तपाईँ आफै भन्नुहुन्छ चाहिँ एक दिनको उनले भात खाएको म 10 दिन खान्छु भनेर, 10 दिन 15 दिन मलाई पुग्छ भनेर भन्नुहुन्छ आफै। भनेपछि तपाईँ सक्नुहुन्छ त?
तिमीले भनेको चामलका लगेर बाकसमा हालेर ताला लाउने,
अँ,
त्यसो पनि गर्नुपर्छ होला। अब हेरौँ न, यो 2-4 दिनमा यहाँ अब जान्छु जान्छु म घर भन्दैछ, गएनछ भने त्यो मैले नगरिकन मेरो उपाय छैन। मैले एक वर्षलाई राखेको, यसले 3 महिनामा खाइसक्ने रहेछ धान, मैले जे बुझ्दैछु।
नभए एउटा काहीँ घरमा लगेर पुऱ्याइदिनु कि, पुऱ्याइदिनु, त्यहाँ केटी छन् भनेर केटी भएको घरमा लगेर छोडिदिनु न, त्यही केटी दिन्छन् त तिमीलाई भनेर छोडिदिनु न,
यसलाई त्यसै गर्नुपर्छ, यसलाई त्यसै गर्नुपर्छ।
नभए
यो कुरो पनि ठिकै भनौँ कि, नभए चाहिँ म ती नसक्ने भए पालेर। राम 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 राम, हात्तीको खोराकी भएको भानिज आएर घर मामा घर बसेको छ। यस्तो भानीलाई पाल्न कसले सक्छ? बरु हात्ती पाल्न सजिलो छ, ए कोला थान खान्छ, कोला पात खान्छ, के खान्छ के खान्छ। यो त कोला थान दिने पनि कुरो आएन, यसलाई त भातै खुवाउनु पर्यो।
त्यो त परो अब।
अनि
अनि अस्ति आफै भन्नुभयो नि मेरो त भान्जा भान्जी पनि आउँदैन भन्नु त, अहिले भान्जा भान्जी आउँदैन त्यस्तो गाह्रो मान्नुहुन्छ फेरि,
हो नि, आउनु त आउनु, कस्तो भानी चाहिँ आयो नि त। 6 मुन खाने भानी आउँदा केहीले थाम्छ?
त्यो त थाम्दैन, अब के गर्नुहुन्छ?
यी माटो बारी घर सबै बेचेर खुवाउनु पर्छ भानिजलाई।
ए ल त काका, तपाईँ के गफ कन्फर्म गर्दै हुनुहुन्छ र त्यो बाटामा हेरेर सुने कि, अनि त्यही भएर पसिरहेको थिएँ मसी पस्न मेन कुरो।
ए हुन्छ, जाऊ त तिमी कहाँ हिँड त।
तपाईँले त्यही बुद्धि गर्नु काम लाग्छ, दुईवटा बुद्धिमा एउटा बुद्धि गर्नु भने चाहिँ काम लाग्छ पक्का।
त्यो पनि ठिकै भन्यौ कि। अच्छा हेरौँ, अब यो 4-5 दिनमा जान्छु भन्दैछ, गएनछ भने म तिमीले भनेको बुद्धि पनि गर्छु।
ल त्यही बुद्धि गर्नु पक्का तपाईँको काम लाग्छ, पक्का 100% काम लाग्छ,
हो, अच्छा अच्छा ठिकै छ, हेरौँ न त।
नभए तपाईँको उपाय छैन अर्को।
ल ल।